नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इश्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इश्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी जेनजी मुभमेन्ट पछिको पछिल्लो राजनैतिक अवस्थाको विषयमा चर्चा गर्न जाँदैछौँ। चुनावको तयारी लगायतका विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब जेनजी मुभमेन्ट भएको भदौमा असोज कार्तिक 2 महिना व्यतीत भइसकेको छ, मङ्सिर लागिसकेको छ। आजको तत्कालको घटनाक्रमलाई मात्र हेर्ने हो भने पनि एमालेका नेताद्वय सिमरा जाँदै हुनुहुन्थ्यो बाह्रमा एउटा प्रोग्राम फङ्सन अटेन्ड गर्नको लागि, तर त्यहाँ चाहिँ जेनजीबाट एउटा किसिमको आक्रोश पोखियो, विरोध भयो। जेनजी र त्यहाँको चाहिँ एमाले कार्यकर्ता बीच एउटा किसिमको टसल सिर्जना भयो, कर्फ्यू नै लगाउनु पर्ने आदेश जारी गर्नु पर्यो। यसलाई कति सामान्य ढङ्गबाट हेर्ने, कति सहज ढङ्गबाट हेर्ने, अथवा यो भित्रको नालीबेली कसरी केलाउन सकिएला?
यो पहिलो कुरा उहाँले जुन नेकपा एमाले धेरै पार्टीहरूको सोच विचार अहिलेको इस्युलाई ठम्म्याइभन्दा उहाँहरूको आफ्नै किसिमको एउटा अहमता छ अथवा एम्बिसन छ, आकाङ्क्षा छ, जुन चिज सम्भवतः उपयुक्त हो जस्तो मलाई लाग्दैन। किन भन्दा विगतको जेनजी आन्दोलन कसरी भयो भन्ने कुरा कसैले डिजाइन गरेको पनि सुनिएको थिएन, यो टेक्नोलोजीले गरेको कुरा थियो, न्यू जेनेरेसन्सहरूको बिचमा भएको सहकार्य कोअपरेसन्स थियो, त्यसबाट त्यो चिजहरू घटेको घटना थियो। र त्यो घटनाको मुख्य पात्रको रूपबाट एकातिर जेनजी आन्दोलनकारीहरू चाहिँ सरकारको ध्यान आकर्षणमा थिए भने तत्कालीन सरकारले ती माग, उनीहरूको मागलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने अथवा वार्ताको माध्यमद्वारा त्यसलाई उहाँहरूलाई चित्तबन्ध अब भाइ बहिनीहरू छोराछोरी जस्ता हुन्, उनीहरूलाई त्यो गर्ने किसिमको एउटा अवसर थियो।
हो हो हो
अब बडा विडम्बनाको कुरा चाहिँ दुःखद घटना घट्यो। त्यो घटना घटिसकेपछिको जिम्मेवार त यी दुई पक्ष बाहेक अरू त होइनन्।
हो
पहिला आगो सल्काउने सलाई कोर्ने काम त यिनीहरूले गरे नि, त्यसपछि अब चाहे भुसमा लाग्यो चाहे परालमा आगो लाग्यो, त्यसपछि ठुलो देशले क्षति, धनजनको क्षति बेहोर्न परिसकेको अवस्था हो।
हो हो
र अहिले पछिल्लो समयमा त्यसको परिणामपछि आएर अहिलेको जुन यो एक किसिमको टेम्पोररी सरकार भन्छु म, अस्थानीय अथवा अस्थायी र एडहक सरकार हो। यो कस्तो सरकार हो भने आवश्यकताको सिद्धान्तबाट उब्जेको सरकार हो यो। न संविधान खारेज भएको छ, न त्यो संविधान क्रियाशील छ। अब भन्न त अब अहिलेको सरकारले हामी सरकार संविधानलाई बचाएरै संविधानकै पाटोबाट भन्नुहुन्छ, तर मेरो परिभाषा भन्यो भने यो संविधान कोमामा हो। अहिले सायद यो संविधानले फङ्सन गरिराखेको अवस्था होइन। जुन बेला यो 24-25 गतेको घटना अवस्था थियो नि, त्यो बेलामा संविधानले फङ्सन गरेको अवस्था थिएन। त्यस्तो क्राइसिस टाइममा उब्जिएको सरकार हो। त्यो सरकार उब्जिसकेपछि धेरै जनजनको क्षति हुनुबाट रोक्ने काम अगाडि आएको हो। र अहिले गएर आम त नभनौँ, एक्सेप्ट नेकपा के अरे एमाले बाहेक अरू दलहरू लगभग चुनावी मैदानमा तम तयारीका साथ सहकार्य गर्नमा तत्पर भइसकेका छन्, बसेका छन्।
तयार भएर बसेका छन्।
यस्तो अवस्थामा यो मेन स्ट्रिम बाढी अथवा करेन्टको अवस्थामा त्यसको एगेन्स्टमा फेरि हामी यसो गर्छौँ उसो
एमाले रियलाइजेसन गर्न सकेको छैन, त्यही कारणले गर्दाखेरि यस्तो किसिमका गतिविधि छन्।
उहाँले एउटा एमाले एउटा धैर्य गरे पनि हुन्थ्यो नि। उहाँ अदालत जान्छु भन्नुहुन्छ, आज यत्रो दिन के हेर्नुभयो? अहिले अब अदालत जाँदै हुन्छ, गए जानुभयो होला, त्यो अदालतको फैसला पर्खे पनि हुन्थ्यो नि, अरूहरूले नै ऊ राखेका छन् नि मैले।
यसलाई चाहिँ अहिले सामाजिक सञ्जाल विभिन्न किसिमका चाहिँ अनलाइन प्लेटफर्महरूमा चाहिँ अब अलिकति जेनजी पुस्ता नेपाली कङ्ग्रेसबाटै पनि अब विश्वप्रकाश शर्माले पनि निषेधको राजनीति चाहिँ त्यागौँ भन्ने किसिमको चाहिँ सन्देश उहाँले चाहिँ दिनुभएको अवस्था रहेको छ। यो हिसाबले हेर्दाखेरि एमालेको तर्फबाट पनि निषेधको राजनीतिलाई गर्न खोजिरहेको र जेनजी पुस्ताले पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न नसकिरहेको अवस्थाको कारणले गर्दाखेरि यो अवस्था सृजना भयो भन्न मिल्ला कि नमिल्ला, अथवा चाहिँ यसमा गल्ती भनेको चाहिँ एमालेको मात्रै रहन्छ?
होइन, यो जेनजी जे अहिलेको सरकारले मध्यस्थता गरेको थियो, राजनीतिक दलहरू इदेन पार्टिसिपेट इन the UML पनि पार्टिसिपेट गरेको सर्वदलीय जस्तो सरकार के अरे वार्ता थियो नि त, भने जेनजी पनि थिए, राजनीतिक दलहरू पनि थिए, सरकार पनि थियो कि त्यो बेलामा आम्ने सामने बसेका पार्टी र यस सम्बद्ध निकायहरू थिए नि त।
हजुर, थियो थियो।
त्यतिखेर केही पनि नभएको अवस्थामा अहिले आएर फेरि जब सरकार कमजोर अवस्थामा जान्छ, लचक बन्दछ, नरम बन्दछ, सहकार्यको वातावरण सिर्जना गर्ने अवस्थामा नेकपा एमाले अलि छुट्टै किसिमको सोच राखेर यसलाई चाहिँ होइन हामी रिभाइभ गर्छौँ भन्ने कुरो रिभाइभ हुन्छ जस्तो मलाई लाग्दैन। समयको बहाव, पानीको बहाव धेरै अगाडि गइसकेको अवस्था छ।
अब त्यो त अदालतमा छ।
त्यसो हुँदाखेरि अहिले हामीले भन्ने अवस्था पनि छैन कि अदालतमा केही मुद्दाहरू थाती पनि छन्, रिभाइभ हुनुपर्छ भन्ने कुरा होला, तर त्यो सरकार निकाले नै भोलि फैसला गर्ने कुरा छँदैछ।
छन् छन् छन्, त्यही त।
तर मलाई जहाँसम्म लाग्छ अब हामी यति अपरिपक्व तर काँचो तरिकाले चल्नु हुँदैन कि अब हामी
अब संसद पुनर्स्थापनाको मुद्दा बोकेर अगाडि बढेर हुँदैन, निर्वाचनलाई एक्सेप्ट गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा हो।
त्यो पर्खे हुन्छ नि त। ल अदालतले पुनर्स्थापना गरेको छैन, उहाँहरूको जित भयो, उहाँहरू सरीको भयो, सकिगयो होइन भने त्यतिखेर धैर्य त गर्न पर्यो कि आफ्नो पनि अब पोजिसन हेर्न पर्यो र अहिले अप्नाएको सरकारको संयमतालाई कमजोरको दृष्टिकोणले क्यास गर्न हुँदैन
संयमता हो अथवा कमजोरी हो यो सरकारको?
होइन। कमजोरी कम, म त संयमता भन्छु, सहिष्णुता र सहिष्णुतालाई तपाईँ कमजोरी भन्नुहुन्छ भने अर्कै कुरा।
यो कमजोरी कतिसम्म पनि भने जेनजी पुस्ताकै नेतृत्वकर्ता सुदन गुरुङले पनि के भने अब गृहमन्त्री विरुद्ध त उहाँले पनि विभिन्न किसिमका चाहिँ कमजोर भए होइन, त्यत्रो दुर्गा प्रसाईलाई चाहिँ समात्ने,
त्यो उहाँहरूको एक केटाकेटी अपरिपक्वताको एउटा रेफ्लेक्सन्स हो क्या, प्रतिक्रिया हो त्यो। उहाँहरूले जेनजीहरूले पनि के बुझ्नु भएको छ, उहाँले के राजनीति माग लिएर आउनु भएको थियो र
दुर्गा प्रसाईलाई समात्ने, त्यत्रो हिंसामा भड्काउनेलाई चाहिँ नसमात्ने भन्ने किसिमका तर्कहरू उहाँले पनि दिइरहनु भएको छ।
उहाँहरूको आवेशका कुरा त्यो पनि संवेदनशीलताको पराकाष्ठै होइन। त्यति अवस्थामा त्यो क्षुद्र तरिकाले गर्नुहुन्थ्यो।
संवेदनशीलता भनेको चाहिँ के हो प्रोफेसर?
उहाँहरूले विश्वास गरेको सरकार न हो अहिलेको।
संवेदनशीलता भनेको चाहिँ के हो अहिलेको यो अवस्थालाई हेर्ने हो भने?
संवेदनशीलता भनेको अब उहाँले अब विगतमा त्यत्रो घटना घटिसकेपछि पनि फेरि रिभेन्जको तरिकाले बोल्ने आउने होइन, किनभने कानुनी प्रक्रियामा अगाडि सरकार बढ्दैछ र उहाँले एउटा प्रोसेस वाइज नै नयाँ सत्ताको एउटा अपेक्षामा चुनावको घोषणा गर्नुभएको छ भने त्यो चुनावलाई सम्पादन गरिसकेपछि सायद निकासा आउँछ कि भन्ने कुरा होला। तर यसबारेमा मेरो छुट्टै धारणा छ। चुनावै यसको सल्युसन्स हो त म पनि भन्दिनँ, तर कुरो के हो भने त्यसले केही आउँछ भने जेनजीहरू यत्रो सहभागिता भएर अहिले नाम दर्तामा लागिराखेका छन्, उहाँहरू पनि चुनाव स्वीकार गर्ने उहाँहरूको तर्फबाट दल दर्ता हुन आइसकेको छ भने अब त्यो पाटोमा गइसकेर कर्तृत्व हुने जसलाई न्यायको कठामा ल्याउनु पर्ने ती व्यक्तिहरू त पछाडि ल्याउन त अझै समय छ नि त।
छ।
तर अहिलेको इस्यु भनेको के हो भने हिजोको आपतकालीन अवस्थाबाट यो गुज्रेको देशलाई बाहिरी हस्तक्षेपबाट मुक्त गरेर आफ्नै पारा आफ्नै पहिचानबाट अगाडि आइरहेको अहिले सरकार र सम्बन्धित सरकार दलहरू र जेनजीहरूको यो त परिणाम हो नि त। यसलाई त हामीले सकारात्मक तरिकाले लिनुपर्छ भन्छु म।
यो अहिलेको सरकारको त म्यान्डेटै होइन चुनाव गराउने भन्ने पनि सुनिन्छ, भन्न पाइयो।
त्यसो विकल्प के हो त? त्यसो भने विकल्प के हो त? मलाई भनिदिनुहोस् त। त्यसो भने त्यो अहिले सरकार म्यान्डेटै होइन भने हुन त यो सरकार म्यान्डेट मलाई सोध्नुहुन्थ्यो भने यदि अर्को पाटाबाट कुरा गर्ने हो भने पहिलो कुरो त संविधानमा भएका कमी कमजोरी त्रुटिलाई पहिलो प्राथमिकता दिएर संशोधन गर्नुपर्ने हो। तर त्यो संशोधन गर्ने कि फ्रेस म्यान्डेटको के अरे विधायिकाबाट अथवा व्यवस्थापिकाबाट त्यसलाई संशोधन गर्ने कुन चाहिँ पहिला हो? पहिला त्यो भने चल्ला हो कि अन्डा हो भने जस्तो तरिकाले हामी आउनु पऱ्यो नि त। अब त्यो डिलेमा भएर बस्ने कुरो त छैन, दोधारमा भएर बस्ने कुरो त छैन। त्यसो हुँदा हिजोको संसदले काम गर्दाखेरिमा कमी कमजोरी भएको परिणाम आज जेनजी आन्दोलनको घटना भयो, भाद्र 23 र 24 गते घटना घट्यो भन्ने कुरो त रियलाइज गर्नु पऱ्यो नि त।
24 गते
कहाँ थिए त, के भएको थियो त? सरकार थियो, सुरक्षा निकाय थियो, थिएन। अब गइसकेपछि आफ्नो माछा छोप्न फुत्के माछालाई ठुलो थियो भने जस्तो आफ्नो हातमा अलिकति आइसकेपछि सुलभ भइसकेपछि यी बढाइ चढाइका कुरा गर्नु कति उपयुक्त हो कति अनुपयुक्त हो त्यो कुरो त उहाँहरूले सरकारवाले हेर्नु पऱ्यो नि त।
त्यो चाहिँ गर्न नसक्ने।
समीक्षा खोइ त के 12 टक्का मेरो 100% मै ठिक हो भन्ने कुरो यो संवैधानिक सरकार होइन भने सबैलाई थाहा छ त। तर अहिले सरकारले आफू आएको पनि एउटा सर्टेन थाती रहेको कुरालाई त नेपाली काङ्ग्रेसले पनि त भनेको छ नि।
संविधान छ, संवैधानिक सरकार होइन भनेर पनि थाहा छ भनेपछि त त्यो त स्वतः रूपमा उनीहरूको कुरा चाहिँ त्यो त स्वतः रूपमा चाहिँ असंवैधानिक भइहाल्यो नि त भन्ने किसिमका बुझाइ पनि छ।
पक्कै मैले भने यो त नल हो, यो संविधान नल जिरो हो, फङ्सनल होइन, कोमामा हो, फेरि रिभाइभ हुन सक्छ भोलि।
भनेको चाहिँ
तर यसमा रिभाइभ हुनको लागि एउटा चिज जहाँ घाउ लागेको थियो घाउलाई काटेर फालेर अब त्यसलाई निको पारेर अब अगाडि कसरी जाने भन्ने यो इलेक्सन हो त।
भन्नाले त्यो मुभमेन्टको फ्रेस म्यान्डेटलाई आत्मसात गर्दै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन भन्ने कुरा हो।
बस देखाउ न, होइन जन अभिमत देखाउ न, फिल्ममा देखाऊ।
निर्वाचन खुल्ला छ, अब वातावरण बनाइराखेको छ सरकारले, वातावरण बनाउँछु भनिराखेको छ, विभिन्न निर्वाचन आयोगले त्यो तयारी गरिराखेको छ भने त्यहाँ देखाउने नि आफ्नो आफ्नो अभिमत, जनतामाथि विश्वास छ, जनताले कसैलाई म्यान्डेट दिएको विश्वास अझै कायम छ भने देखाउने हो चुनावमा।
निर्वाचन त छ। यो अवस्थामा सरकारले गरिरहेको तयारीलाई हेर्ने, निर्वाचन आयोगले त आफ्नो हिसाबले गरिरहेको छ, त्यो बाहेक आएर तपाईँको चाहिँ राजनीतिक नेतृत्वहरूको चाहिँ रवैयालाई हेर्ने, उनीहरूको भनाइलाई हेर्ने, उनीहरूको तयारीलाई हेर्ने हो भनेदेखि निर्वाचन कतिको सम्भव छ? अब जम्मा जम्मी 2 महिना त बाँकी छ।
अब निर्वाचन पहिला कुरा सरसरी हेर्दाखेरिमा पहिलाका दलहरू नै निर्वाचन सञ्चालन गर्ने दलहरू हुन्थे, सरकार हुन्थ्यो, तर अहिले त त्यो त छैन।
छैन।
यो त निर्वाचन सरकार जस्तो देखिन्छ। त्यसो नै यसलाई बलमिच्याइ गर्ने भने यो सरकार केही पनि होइन है, जसले कहीँ केही गर्छ भने तर आफू डाडुपनियमा भएर नेतृत्वमा भएको सरकारको लागि सुरक्षा निकाय पनि केही पनि रहन्छ नि त। कुटाइ किन खाना पर्ने भएर नि? किन आज त्यत्र देशका सम्पदा त्यत्र सङ्ग्रह त्यस धन सम्पत्ति क्षति भए त? सुरक्षाले पनि के निकम्ब भएर सबै कुरा त ऊ हेर्दैन, निर्लज्ज तरिकाले त हेर्दैन।
हातै उठाएर चाहिँ निस्किनुपर्ने अवस्था सिर्जना भयो।
निस्कनु पर्छ। अब के इतिहास नेपाली नै यहाँभन्दा तल्लो स्तरको सुरक्षा निकायको गतिविधि थियो त? कसले थामे त? त्यो त्यही 24 गते 25 गते कसले थामे त? कसको सहारामा अहिले यो देश हामीमा काम गर्ने अथवा कुरा गर्ने अथवा वार्ता गर्ने अथवा प्रचार प्रसार गर्ने त्यो वातावरण कसले सिर्जना गर्यो त? अटोमेटिकली भयो, आकाशबाट बर्सेर आएको स्थिति त होइन। यसको पछाडि पनि त के शक्ति छ भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि त अहिलेको दलले, जसले अहिले नेसन वाइज के के गर्छु भने हिँडिराखेको छ भने यस्तो अलिकति बढी आक्रोश भएको बेलामा फ्युलिङ गर्नु उपयुक्त हो कि होइन? जनताले दिने कुरा हो, उहाँहरू जहाँ बस्नु जनताले भोलि जसरी नि एक नेकपा एमालेलाई म्यान्डेट देला, दुई तिहाईकै सरकार देला नि त, मिसन 84 देला आज 2 वर्ष अगाडि नै।
त्यो फ्युलिङ भनेको जनता नै सर्वेसर्वा हो कि अथवा चाहिँ अरू रूप छन् त्यो फ्युलिङको?
जनता सर्वेसर्वा हो पहिला कुरा, पिपुल फर्स्ट, त्यसपछि अरू कुरा तफसिलका कुराहरू। अझ त सेकेन्डमा राष्ट्र हो, फर्स्ट पिपुलै हो।
अहिले जस्तो किसिमको चाहिँ यो अहिले जस्तो किसिमको आरोप चाहिँ राजनैतिक दलहरूले अहिलेको यो सरकारलाई लगाइरहेको छ, बालेन शाहप्रति लगाइरहेका छन्, सुशीला कार्कीप्रति लगाइरहेका छन्, यी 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 सब
गफ गर्ने थलो हो, भन्ने कथा मात्रै हुन्, सुन्ने कथा हुन्, हेर्ने कथा होइनन्, बस
आफ्नै कारणले निम्तिएको समस्या मात्रै हो यो।
त्यति। र लघुताभासको कुराहरू धेरै हुन्, भ्रम गर्ने र लघुताभास र भ्रम गर्ने काम मात्रै भइरहेछ अहिले।
कसैले फ्युल गर्न खोजेको, कसैले चाहिँ
खास गरी अहिले खास तथ्य सत्य कुराको पछाडि कोही पनि छैन। अहिले मथिङ्गाल भइराखेको अवस्था छ। कसलाई कहाँ के गर्दा कसो हुन्छ, चौपट भएछ, एउटा परीक्षण थलोमा आइराखेको छ नेपालको राजनीति, गम्भीर अवस्थामा छ।
हेर्नु न, अब हाकाहाकी रूपमा चाहिँ तपाईँको चाहिँ मध्य प्रदेशको चाहिँ भर्खरै मात्र अब मुख्यमन्त्रीले पनि भने नि होइन, जस्तो किसिमको चाहिँ त्यहाँ चाहिँ नाङ्गो नाच नाङ्गो हस्तक्षेप भयो, त्यसपछिको स्टेटमेन्टमा चाहिँ के भन्यो भन्दाखेरि होइन भारतको कारणले गर्दाखेरि मध्य प्रदेश अस्तव्यस्त बन्यो, एमालेलाई हान्न खोज्यो, उहाँले त मुखै खोलेर भनिदिनु भयो कि।
एकनाथ एक्का छ, देखिएन। यही हो विधिको राज्य।
यो कुरालाई कतिको पत्याउने भन्ने कुरा नि यस्ता कुराहरूलाई
होइन, भारतको चुनावको इम्प्याक्ट पर्छ, चाइनाको जियोलोजिकल के अरे जियो पोलिटिकल इम्प्याक्ट पर्छ, यो तफसिलका कुरा। तर यति हाम्रो घराइसी मामलाभित्र मेरो घरभित्र मैले के के खान्छु के के गर्छु भन्ने कुरा बाहिरको छिमेकीलाई सिधै थाहा हुँदैन कि। जब छाराष्ट हुन्छ नि, आज त्यही विधिको शासन भएन 2 नम्बरमा होइन, मध्य प्रदेशमै देखियो त।
देखियो देखियो
अनि यो पछाडि को हो त? अहिलेकै यो वीरगञ्ज पर्सामा जुन किसिमको अब
कर्फ्यू आदेशै लाग्नुपर्ने अवस्था आयो।
कर्फ्यू आदेश लाग्ने पोजिसन दुईजना व्यक्ति त्यहाँ उत्रने बित्तिकै स्थिति सिर्जना भयो नि। अनि यस्ता कुरालाई जहाँ टेक्यो हुइँ पहिरो जाने, को छ मेरो करकै मन खाने भने जस्तो अहिलेको यस्तो संवेदनशील अवस्थामा नेकपा एमाले अलिक परिपक्वता भूमिका निर्वाह गर्नुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन।
किनभने ऊ परिपक्व पार्टी हो,
जनमत भएको आधार भएको पार्टी हो, बुद्धिमत्ता तरिकाले आफ्नो सङ्गठनलाई मजबुत बनाउने, जनमुखी कार्यक्रम गर्ने, न कि अहिले हावादारीको आफू गर्दै अहिले गएर उ गर्ने कुरा छैन।
जनमत बुझिसकेको कुरा हो।
किन अदालत पनि जिउँदैछ कि न्यायपालिका भन्दा माथि हो त यो सबै कुरा, पार्टी दल त्यहाँभन्दा माथि हो त। सेपरेसन अफ पावर अथवा शक्ति पृथकीकरण सिद्धान्तले पनि त नेपालको कार्यपालिका व्यवस्थापन न्यायपालिका भने त्यो पनि जनताको सार्वभौम सत्ताभन्दा तल होइन त।
त्यही त, अब त यतिसम्म कि एमाले त पहिल्यैदेखि भन्दै थियो संसद पुनर्स्थापना, अब त नेपाली कङ्ग्रेसभित्र पनि एउटा तब्का चाहिँ सिग्नेचर क्याम्पेनमा लागिसक्यो के।
अब त्यो क्याम्पेन लागेको कुरा के हो भने यो चुनाव के अरे चुनाव अगाडि अधिवेशन गर्ने कि पछाडि भन्ने कुरा हो। त्यो शक्ति गुटहरूको बिचको फुटको एउटा ढाडस दिने इस्यु मात्रै हो, केही दम छैन त्यहाँ। त्यही घाटा हुनेछ सायद नेपाली काङ्ग्रेस। यदि चुनावभन्दा पछाडि अधिवेशन भयो भने नेपाली काङ्ग्रेसलाई ठुलो घाटा हुन्छ, अगाडि भयो भने फाइदा हुन्छ जस्तो लाग्छ। मैले त बुद्धिमत्ता तरिकाले भन्दैछु उहाँहरूलाई, ध्यान आकर्षण गरे हुन्छ,
अधिवेशन नयाँ नेतृत्व आयो भनेदेखि धेरै हदसम्म चाहिँ फाइदा नेपाली कङ्ग्रेसलाई हुनसक्छ भन्ने कुरा हो।
बेस के हुन्छ। किनभने त्यही पुरानो थप्पड खानेको नेतृत्व, त्यसैको सक्रियता र त्यसको रणनीतिक कौशलभित्र गयो भने त अनि गुज्रिहाल्यो नि।
अहिले त के भन्न थालेको छ भने पुरानो त गइसक्यो नि, शेरबहादुरले त छोडिसक्नुभयो त, नयाँ अनुहार भनेर पूर्णबहादुर त आइसक्यो त भन्न थालिसकेका छन् के।
ए नेकपा माओवादी केन्द्र भङ्ग गरेर अहिले एउटा समाजवादी भने हिँड्या जस्तै यस्ता छलछमका राजनीतिले अब हुनेवाला छैन।
थप चर्चा गर्नेछौँ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि।
हस्, धन्यवाद।
हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा। पुनः स्वागत छ प्रेम सर यहाँलाई। प्रोफेसर, अब यति बेला फेरि पनि एकपटक यो सरकारलाई चाहिँ अनेक आरोप प्रत्यारोप गरिरहँदाखेरि दुर्गा प्रसाईलाई समातिसके पश्चात जहाँबाट चाहिँ जस्तो किसिमले चाहिँ अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर अनेक कुरामा चाहिँ अनेक कुराको कारणले त्यहाँ चाहिँ अङ्कुश लगाइरहेको कारणले गर्दाखेरि चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर हट्नु पर्यो, त्यस्तै किसिमको रवैया चाहिँ अहिलेको वर्तमान नेतृत्वले पनि देखाउन थाले भन्ने किसिमका चर्चा भइरहेको छन्। यो कति हदसम्म चाहिँ जायज अथवा चाहिँ नाजायज, यसलाई कसरी हेर्ने?
यो अहिलेको सरकार मन नपराउने र हिजोको सत्ता चलाउने, सत्ताको मातमा नाचेका व्यक्तिहरूको यो ठम्याइ होला, तर त्यो केपी माफ गर्नुहोस् न, अब कुरा छोडिदिनुहोस्, केपी ओलीको विषयमा उच्चारणै नगरेको हुन्छ, किनभने उहाँलाई इतिहासले मूल्याङ्कन गर्छ, यसको विषयमा चर्चा गरिरहनु आवश्यक छैन।
केपी ओलीले पनि भन्नुभयो के छोडिदेऊ, यो दुर्गा प्रसाईलाई छोडिदेऊ भनेर।
कुनै टाइम आउँछ, त्यो टाइम पर्खाइमा हामी बसौँ, त्यति मात्रै धैर्य गरेर पखाउँ भन्छु म त।
त्यो भने त्यसले त निकै ठुलो सङ्केत पो दियो त।
होइन, यसको अर्थ के हो त भन्दाखेरिमा यसले केलाई क्षति गर्छ, पार्टीलाई गर्छ कि व्यक्तिलाई गर्छ कि राज्यलाई गर्छ कि भन्ने कुराको हिसाब किताब गर्नु बाँकी
अझै त्यो हिसाब किताबको चाहिँ रिजल्ट आउन बाँकी नै छ।
छ, त्यो टाइम भइसकेको छैन। त्यसै कारण अहिलेको सरकारको मुख्य ठम्माइ कुरा के हुनुपर्छ भने नयाँ जनमतबाट आएको सांसदको सभाले जे गर्छ त्यसलाई हामीले छोडिदिन्छौँ, यो उनीहरूको हात पोल्टामा छ भन्ने कुरा हो। तर कस्तो छ भने यो संविधानको खाकाभित्र बिग्रेको साँचो, इँटा ढाल्ने साँचो छ, बाङ्गोटिङ्गो, त्यो करेक्ट भइराखेको अवस्था छैन। जस्तो साँचो उस्तै किसिमको इँटाको साइज आउँछ नि, त्यसो हुँदा यो साँचो त्यति राम्रो खालको त छ जस्तो मलाई लाग्दैन। त्यसै कारण अब तपाईँले देशलाई अझ सङ्कटतर्फ यसले अझ अगाडि धकेल्छ, किनभने यो संरचनाभित्र कसैको पनि बौद्ध के अरे मेजोरिटी पुग्दैन।
बहुमत पुग्दैन
त्यसपछि उही कल्चर, गठबन्धनको कल्चर चल्छ। त्यो गठबन्धनमा च्याम्पियन टेलर्सहरू यहाँ टेलर गर्ने व्यक्तिहरू छन्,
भन्नाले फेरि पनि एकपटक निर्वाचन भए तापनि त्यही सिसिफसको कथा जस्तै भएको अवस्था रहेको छ।
पक्का भोग्नु पर्यो। हामी नेपालीले त्यस
त्यो कमजोरी कहाँनिर भयो? संविधानै रिजल्भ गर्नु पो पर्थ्यो कि?
होइन संविधान, त्यो संविधान, किनभने यो संविधान डिजल्भ गर्नु नगर्नुको के अर्थ छ र? 7वटा संविधान फेरिसक्यो होइन नेपालमा।
जुक्तिले बचाएको संविधान हो नि यो त।
ए यस्ता फन्टुस कुरा हो यो। उहाँलाई पनि जुक्तिले राष्ट्रपति बनाएको हो नि त कमरेड प्रचण्डले। अहिलेको सभामुखलाई पनि जुक्तिले सभामुख हुन पाउनुभएको कि नेकपा एमाले बनाइदिएको हो र घिमिरेजीलाई? रामचन्द्र पौडेललाई के नेपाली काङ्ग्रेसले बनाएको राष्ट्रपति हो र? त्यो त प्रचण्डले बनाएको, तिग्रमबाट बनेको। उहाँले यस्ता काममा च्याम्पियन हुन्छ। यस्ता कुराको खेलाडीको अगाडि यिनीहरूले जनताले नै पहिला कटघरामा न्यायको वैधानिक तरिकाले सोभरेन पावरले नहटाएसम्म, किनारा नलागेसम्म समस्याको समाधान हुँदैन। यो ऐजेरूको रूपबाट रहेको अहिलेको संविधानमा धेरै कमी कमजोरी, प्वालहरू, छिद्रहरू छन्। यो संविधानमा पहिला रिफाइन नगरिकन
त्यो रिफाइन गर्ने बाटो के निर्वाचन हो कि अथवा संसद पुनर्स्थापना गरेर अनि रिभाइभ गरेर अनि अगाडि बढ्ने पो हो कि?
निर्वाचन भएपछि अब होइन, उपाय धेरै छन्। पहिला कुरा सर्वदलीय संयन्त्रबाट एउटा जानु पर्यो। पहिला कुरा सबैलाई समावेश, इभेन कि राजतन्त्रपट्टि आस्था गर्ने र राजतन्त्र त्यसै उखेलिएको भनेर कसैलाई वैधानिक तर उखेलिएन भन्ने छ, जनसंस्कार गरिदिनुहोस् न, राजतन्त्र आफै ठेगान लगाएर नागार्जुनमा बस्छ कि अब त कहाँ बस्छ, कहाँ बस्छ, जहाँसुकै जान्छ थन्किन्छ होइन।
फर्किन्छ कि?
अब अन्य कुरा हिन्दू राज्यका कुरा इत्यादि कुरा आफै लादेर लादिने कुरा होइन कि, त्यसमा धेरै कुरा लादेर लादिराखेको अवस्था छ नि त। जस्तै प्रदेशका कारणले अहिले सङ्घीयताको मामलामा अत्यन्त कमजोर छ यो देश।
अब त्यो गर्ने कहिले र हुन्छ कहिले भन्ने कुरा के,
त्यो गर्ने नै पहिलाको राजनीतिक दलमा सुझबुझ भयो भने यसमा रिफर्म गरौँ भनेर संविधान संशोधन गर्न जानु पर्यो, एक्सपर्ट राखेर, अनि त्यसलाई अनुमोदन गर्नु पर्यो अब निर्वाचित भएको आएको सांसदले।
यो चुनावले मात्रै बाटो देखाउनेवाला चाहिँ छैन है, निर्वाचनले मात्रै।
छैन। यसैमा पनि हुनसक्छ कि त्यस्तो किसिमको सहमति भयो भने के अरे संसदले त्यस्तो किसिमको वातावरण सिर्जना गर्यो, संविधान संशोधन गरौँ, त्यसलाई इन्डोर्स गरौँ हामीले भन्ने भयो भने त सुझबुझकै कुरामा नै सबै कुरा रहन्छ।
यही
कम्प्रोमाइज त गर्नुपर्ने हुन्छ किन मेरा गोरुको बाह्रै टक्का भन्ने हुन्छ र यो राख्नु पऱ्यो ऊ राख्नु पऱ्यो भनेर भन्ने कुरो त होइन नि। त्यसै कारण त्यो वातावरण बनायो भने अब निर्वाचित सांसदले गर्छ, त्यसले गर्छ।
भनेपछि त्यो अपेक्षा गर्ने ठाउँै छैन भनेर बुझ्नु पर्यो कि।
तर स्थिति के देखा परिरहेको छ भने 110 र 165वटा प्रत्यक्ष र के अरे समानुपातिको मेकानिजमले कस्तो किसिमको कम्पोजिसन बस्छ भने ढिँडो भात रोटी एकै ठाउँ मिसाएर बनाएको खिचडी हुन्छ।
त्यही त, किनभने अबको चुनावबाट पनि जाने त त्यही हो आखिर, होइन?
त्यही हो, किन मेसिन त त्यही हो, मेसिन त त्यही हो।
त्यसलाई त हामीले संशोधन गरिसकेको अवस्था त छैन, मिसन त्यही हो,
त्यसो त मैले निकास यसले पनि गर्छ जस्तो मलाई आशावादीमा त्यति छैन। तर एकचोटि अभ्यास, यो नेपाल चाहिँ परीक्षणको थलो भएछ।
Trial and error.
Trial and error होइन, यो ट्रायलै मात्रै भइरहेको छ, इरर त भएको भइछ। त्यसो त यो अगाडि यस्तै तरिकाले अब यो त अबको त झन् 3 वर्ष पनि होला जस्तो लाग्दैन मलाई त।
तर त्यसबाट लेसन लर्न कहिले पनि भएन। केही डरलाग्दो परिस्थिति देखिन्छ?
स्योर किन छ परिस्थिति होइन, त्यो त पछाडि हुन्छ, होइन त्यो त पछाडि हुन्छ।
चुनावसम्म कुर्नुपर्ने हो कि चुनाव पछि देखिन्छ कि चुनावै हुँदैन?
चुनाव भएन भने त अब अर्कै चिज हुन्छ। त्यो अहिले हामीले त्यति प्रिम्याच्योर भएर कुरा नगरौँ। यो देश हाम्रो हो, नेपाली हौँ हामी, पहिले नेपाली भएर बाँच्ने अवसर हामीले गुमाउनु हुँदैन, हामी हतोत्साही हुनु पनि हुँदैन, संयम भएर गर्नुपर्छ। जसरी अहिले सुरक्षित निकायले संयमतापूर्वक जुन तरिकाको समन्वयमा ल्याएर अगाडि लिइरह आएको छ नि त, कहाँबाट आएको सरकार हो, कहाँको कारणले उहाँहरूको ज्यान धन बचेको छ। अझ फर्दर डेटोरेसनमा एकजना मान्छे जेनजीको तर्फबाट मरेको छ छैन नि। त्यो त एउटा उल्लेखनीय इतिहासको पानामा लेखिने घटनाको कुरा हो नि त। भोलि पर्स 24 गतेका घटनाको कुरा भनेको क्षमताभन्दा बाहिरको कुरा धेरै भएका हुन्। त्यसमा घुसपैठ पनि होला, उहाँहरूको संलग्नता पनि होला, अरू पार्टीबाट संलग्नता पक्कै देखिएकै पनि छ, देखिएछ।
त्यो त देखिहाल्यो, नेताहरूले नै भने नि कङ्ग्रेसको घर जलाउनलाई एमालेको कार्यकर्ता गए, एमालेको घर जलाउनलाई काङ्ग्रेसको कार्यकर्ता गए, त्यो त उहाँहरूकै मुखले भनिसकेको छ।
अनि को रहेछन् त? अब यसको पारङ्गत गर्ने सम्भावना छ त? तपाईँले मलाई औँला देखाउनुहुन्छ, मैले तपाईँलाई दुईवटा औँला देखाउँछु, चारवटा देखाउँछु, यसरी यसो गर्दा मलाई देखाएर आउँछ भने यस्तो स्थितिमा गुज्रेको होइन र।
तिनवटा औँलाले त आफैलाई देखाइरहेको छ।
अब हामी यहाँ कहीँ पनि कर्तुतभन्दा बाहिर छौँ जस्तो मलाई लाग्दैन। स्वच्छ दुधले नुहाएको बिरालो पनि होइन यो, चाटिहाल्छ। त्यस्तो भएको हाम्रो अवस्था हो। त्यसो हुँदा हाम्रो रियालिटी के हो, भू संरचना हामी कहाँ छौँ, हाम्रो देशमा एउटा रणभूमि तयार गर्ने कुरा अरू देशहरूले पनि खेल्ने अवसर दिनको लागि हामी संयम भएन भने त्यो अवसर आउन सक्छ। त्यो अवसर कसैलाई दिइयो भने
भन्नाले अब मोटो रूपमा हेर्ने हो भनेदेखि चाहिँ एमाले पनि निषेध नगर्ने, जेनजीले पनि निषेध नगर्ने, अब चाहिँ दिएको म्यान्डेटलाई आत्मसात गर्दै चुनावी माहौल तयार गरेर अगाडि बढ्दा श्रेयस्कर।
देखाम वैधानिक तरिकाले आफ्नो मञ्चबाट वैधानिक तरिकाले मतदातालाई आफूतर्फ आकर्षण गरौँ, भरपर्दो किसिमको हाम्रा भावी योजनाहरू तय गरौँ, लक्ष्य के हो, उद्देश्य के हो, कार्यक्रम के हो, रणनीति के हो, त्यसअनुसार आफ्नो तरिकाले जनतामा जाउँ, जान दिउँ, अरूलाई पनि संयमता गरौँ। त्यसपछि हाम्रो लडाइँ भनेको वैधानिक लडाइँ अगाडि बढौँ भन्ने मेरो त सल्लाह छ।
त्यसको लागि सबैजना एकजुट हुनु पर्यो। अघि तपाईँले भने जस्तै हामीले चाहिँ निषेध गरेको चाहिँ दरबारलाई धरी
हुनु पर्यो। त्यसो हुँदा निषेधको राजनीति होइन, छुचो मुख बोलाइ निषेधको राजनीति, चाहे उहाँ अब के हो त्यो म बुझ्दिनँ। अब तत्कालीन प्रधानमन्त्रीले जे बोले हिँडिराख्नु भएको छ, उहाँले आफू बाहेक अर्को देख्नु भएको छैन कि जस्तो लाग्छ। उहाँले समय देख्नु भएको छ, आफ्नो पार्टीमा त त्यसरी बोले पनि हुन्छ, तर नेपाली जनताको माझमा त्यो बोल्ने अधिकार उहाँलाई छ जस्तो मलाई लाग्दैन।
नेगेटिभ मोटिभेसन भनौँ कि नभनौँ उहाँको स्टेटमेन्टहरूलाई, उहाँहरूले त्यो पार्टीले गरिरहेको चाहिँ
होइन, मोटिभेसन नेगेटिभली मोटिभेसन आउँदैन, कार्यकर्ता मात्रै हुन्छ। तर त्यही कार्यकर्ताभित्र रुष्ट भयो भने एउटा कार्यकर्ताले 10वटा कार्यकर्ता के अरे भोटर्स बिगार्छ। हेर्दै जानुहोस् न अहिले, किनभने कसै पार्टी बिचतर्फ हामी किन औँला उठाउने र?
त्यो त चुनावी परिणामले नै देखाउँछ।
म भर्खरै आइसकेँ मित्र मध्यपश्चिमाञ्चल, अहिले त कर्णाली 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 जस्तै म रोल्पा भ्रमण गरेर आएको छु भर्खरै, सल्यान, रोल्पा, दाङ, यता प्युठान यता घुमेर आएको मान्छे।
कस्तो रह्यो त्यो अलिकति तपाईँले सेयर पनि गर्दै हुनुहुन्थ्यो। अब रोल्पा माओवादीको गढ, माओवादीको पार्टी छैन, फुटिसकेको छ, माओवादी नै छैन अब त नाम निशान।
अहिले फुटिसकेको रहेछ, मैले त्यहीँ थाहा पाएँ होइन।
अब विप्लवले चाहिँ नेकपा माओवादी भनेर चाहिँ छुच्चो त गरेको छ, त्यो फेरि छुट्टै पाटो हो।
विप्लवको घर पनि त्यहीँ हो होइन, हाम्रो पहिला उपराष्ट्रपतिको गाउँ पनि त्यही हो, वर्षमान पुलको पनि त्यो हो, ओमसारीको ऊ पनि जिल्ला पनि त्यही हो, के अरे हाम्रो कृष्णबहादुर महराको क्षेत्र पनि त्यही हो। भने यस्तो ठाउँमा सबै कुरा हेरेर आएको छु, जनता के भन्दो रहेछन्, गाडीमा बसेर घन्चा मन्चा भएको भने चर्चा परिचर्चा हुँदो रहेछ। हाम्रो काठमाडौँमा बरु बसमा केही हुँदैन, तर त्यहाँ चर्चा बेस गरी हुँदो रहेछ, त्यो पनि थाहा पाएको छु मैले है।
राजनीतिप्रति त्यति सचेत छन् है।
सचेत रहेछन्, सचेत छन्, यस्ता गम्भीर गम्भीर इस्युमा चुप्प लाएर नै बस्दा रहेछन्। किनभने त्यहाँ त दुई थरीका कार्यकर्ता पनि देखियो, किन भुँडी फराफर गर्नु होइन, आफ्नो हिजो एउटै थिए, कहाँ कति खाएका थिए, विकासको बजेट अझ पुँजीगत खर्च कसरी खाँदो रहेछन् त्यो पनि हेरेर आएको छु। भ्रष्टाचार भएर गाउँपालिका अध्यक्षलाई राजीनामा दिन पनि लागेछन्, त्यहीँ छ नि, त्यहाँ जाउँ जाउँ जिल्ला जिल्ला अझ हेरेर जानुहोस् न।
यो परिवर्तनलाई कति आत्मसात गरेका छन् नेपाली जनताले? तपाईँले त्यसरी अब गाउँ गाउँ डुलिरहँदाखेरि बुझिरहँदाखेरि परिवर्तनलाई कति आत्मसात गरेका छन्? राजनीति अब रुकुम रोल्पा त तपाईँको त माओवादीको त हबै कुनै बेला त्यहीँबाट चाहिँ तपाईँको चाहिँ माओवादीको
राप्ती एकीकृत परियोजनाबाट सुरु भएको हो क्या माओवादी द्वन्द्व 10 वर्षे। किन त्यहाँ त विदेशीहरूले गरेको ठुलो लगानी थियो नि त, जनतालाई त खुसी पारेन। 35 वर्ष जति बालाराम घरती मगरले रजत पदक ऊ पनि पाएको, गोल्ड मेडल पाएकै ठाउँ हो नि त, एकल नेतृत्वको रापांशबाट आएको व्यक्ति अथवा ठाउँ हो नि त त्यो, खोइ त्यसले पनि त काम गरेन त, हुँदैन। समय परिवर्तन अनुसार आफू पनि परिवर्तन हुने, जनतालाई परिवर्तन आभास दिने। अहिले त टेक्नोलोजी is the prime, अनि न्यू जेनेरेसन्सको आकाङ्क्षा एड्रेस गर्ने, त्यसपछि ओल्ड भइसकेको, old is not gold, old is a ruin, कवाडी अथवा त्यो त ओल्ड बकेट्स हो, त्यो बकेटको विस्थापित गर्ने, नयाँ पाराले अगाडि जाने। अब हामी ग्लोबल वैश्विक प्रभावलाई पनि ब्यालेन्स गराउने, नर्थ र साउथको विकाससित हामी हाराहारीमा अगाडि जाने र दुवै देशको आशीर्वाद लिएर हामी अगाडि विकासमा अगाडि बढ्ने ठाउँमा अब हामी आफूले रोजेको व्यवस्था ल्याएर पनि त्यो व्यवस्था अनुसारको आर्थिक लक्ष्यतर्फ हुन हुने कहिले हुने? हामी जहिलेसुकै विदेशीको हुने।
त्यो छनक पाइन्छ। जेन्जीका पनि हामीले त सुन्यौँ नि त, होइन?
जेनजीहरूको बारेमा मैले खासै त्यत्रो त्यस्ता भिजन भएको इत्यादि मैले पाउँदिनँ। उहाँहरूको सिम्पली रोजीरोटी र दैनिकी अवरोधका कुराहरू चाहिँ नहोस्, नेकेड यो मिसम्याच अथवा एब्युजेसहरू देख्न नपरोस्, छिटो छरितो तरिकाले टेक्नोलोजी फ्रेन्डली तरिका सर्भिस डेलिभरी होस् भन्ने उहाँको चाहना हो। सुशासनको 8-9 वटा कम्पोनेन्टमध्ये एउटा भ्रष्टाचार पनि हो। त्यो भ्रष्टाचार नभइदियो भने अरू एकाउन्टेबिलिटीका, ट्रान्सपरेन्सीका कुरा, रुल अफ the लका कुरा उहाँहरूलाई खासै ऊ चाहिँ थिएन, होइन? त्यो भ्रष्टाचार हुने त त्यही हो, जहाँ भ्रष्टाचार प्लस रुल अफ लको अप्सन हुँदै जानु, इन्फिनिटी प्रिभेल हुनु, यो कुराले ल्याएको समस्या न हो। यो धेरै टाढाको कुरा होइन त्यो।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।